कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ हिसानले प्रत्येक वर्ष विगत 5 वर्षदेखि प्रत्येक वर्ष हिसान एजुकेसन फेयर गर्दै आएको छ। विशेष गरेर माध्यमिक शिक्षादेखि उच्च शिक्षासम्मका सम्बन्धमा विद्यार्थी अभिभावकहरूलाई जानकारी गराउने, गुणस्तरीय शिक्षा दिने र विशेष गरेर विदेश जान लागेका विद्यार्थीहरूलाई पनि रोक्ने भन्ने यसको एउटा मुख्य उद्देश्य रहेको छ। कति प्रगति हासिल भयो त यो कार्यक्रमबाट र यसपटक यो कसरी हुँदैछ, यसको गन्तव्य कहाँ हो, यसले लक्ष्य कसरी पूरा गर्छ, यी लगायतका विषयमा कुराकानी गर्नेछौँ आजको यो अङ्कमा हामी। र हामीसँग हुनुहुन्छ उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ हिसानका महासचिव लोकबहादुर भण्डारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, यो फेयर 5 वर्षदेखि गर्दै आउनुभएको छ, पछिल्लो समयमा विश्वविद्यालयसम्म पनि जोडियो होइन?
हजुर हो।
के प्रगति हासिल भयो यो 5 वर्षको अवधिमा?
यो 5 वर्षको अवधिमा के अरे जति पनि शैक्षिक संस्थाहरू छ र नेपालमा चाहिँ हामीले एउटा तहबाट जस्तो 11-12 हिजो उच्च विद्यालयमा विद्यालय ऊ थियो, विद्यालय माध्यमिक विद्यालय सङ्घ थियो, के अरे माध्यमिक विद्यालय हो, त्यस मार्फत हामीले चाहिँ 11-12 देखिको स्कुलहरूलाई कलेजहरूलाई हामीले त्यतिखेर चाहिँ इन्भाइट गरेर त्यो फेयर सुरु गरेका थियौँ। त्यतिखेर हाम्रो के थियो भने के अरे अनियन्त्रित ढङ्गले र अस्वस्थ ढङ्गले र विद्यालयहरू सुरु हुने र अनि त्यसलाई केही समयपछि बन्द हुने कुराले चाहिँ एउटा चाहिँ शैक्षिक संस्थाहरूप्रति नेगेटिभ एटिच्युड डेभलप भइरहेको थियो आम पब्लिकहरूमा र जति पनि सरोकार राख्नुहुन्थ्यो उहाँहरूमा त्यो नेगेटिभ एटिच्युड डेभलप भएको थियो। त्यसलाई कसरी नियन्त्रण गर्ने भन्दाखेरि यस शैक्षिक के अरे मेला मार्फत नै यसले चाहिँ यसलाई नियन्त्रित गर्छ र यसलाई यसमा बुझाउने तरिका हुन्छ, जो कोहीले पनि त्यसलाई सहज ढङ्गले झुक्याउन पाउँदैन। र हामी जस्तो शैक्षिक संस्थाहरू जति पनि नेपालमा छौँ र ती शैक्षिक संस्थाहरू एक ठाउँ बसौँ र त्यसले एकै ठाउँबाट एउटा म्यासेज दिउँ भन्ने तहबाट सुरु गरिएको थियो। र त्यो तहबाट सुरु गर्दाखेरि त्यसले क्रमिक रूपमा ती कुरालाई के अरे निरुत्साहित गर्यो र के अरे र गुणस्तरीयता र आफ्नो डेभलपमेन्टमा चाहिँ इन्स्टिट्युसन डेभलपमेन्टमा चाहिँ बढी ध्यान केन्द्रित भयो। र त्यो कुराले के गर्यो भने एकै ठाउँ बसेर सबै शैक्षिक संस्थाको बारेमा जानकारी राख्ने ठाउँको मेलाको रूपमा एउटा उपलब्धि त्यही र कति डेभलपमेन्ट भइरहेको छ, इन्स्टिट्युसन कुन गाइडलाइनमा गइरहेछ भन्ने कुरासम्म हुँदै जाँदाखेरि यसले उत्कृष्ट शिक्षा नेपालमै भन्ने हामीले चाहिँ र विदेश जानु पर्दैन, अब शैक्षिक संस्थाहरू यिनै उत्कृष्ट छन्, त्यस कारण यसलाई नै तपाईँले चाहिँ विश्वास गर्नुपर्छ र विश्वास गर्न लायक यो 5 वर्षको बिचमा आज भइरहेको छ र यही तहमा गइरहेछ अहिले।
तर विद्यार्थी विदेश जान त कहाँ रोकिएर?
विदेश एउटा तहमा छ, तपाईँलाई मलाई पढ्ने तहमा भन्नुहुन्छ भने पढाइको लेभलबाट जाने कि विद्यार्थी, अर्को एउटा दुईवटा कुरा चाहिँ समस्याको रूपमा छ, राज्यकै एउटा समस्याको रूपमा छ। राज्यले हिजो अस्ति पनि नीति कार्यक्रममा एड्रेस गरेको कुरा के देखिन्छ भने 5 वर्षभित्र हामी विदेश जानबाट रोक्छौँ भनेको छ। त्यसको पछाडिको रिजन भनेको चाहिँ रोजगारीको तहबाट एजुकेसनको भिसालाई युज गरेर पढ्न जाने बहानाबाट रोजगारीको लागि गइरहेछ, आर्थिक के अरे उपार्जनको लागि गइरहेछ। पढ्नको लागि भनेको यहाँ 11-12 पढिरहेको छ, विश्वविद्यालय यहीँ पढ्ने कुरामा पहिलेको भन्दा ट्रेन्ड डेभलप भइरहेछ। तर के भने विदेश जाँदा के हुन्छ भने म पढ्छु र कमाउँछु दुइटै कुराले डेभलप गरिरहेछ। नेपालमा त्यो खालको रोजगारीको स्थिति नबनेको कारणले, रोजगारीको स्थिति सिर्जना नभइरहेको र गभर्मेन्ट स्टेबल गभर्मेन्ट नभएको कारणले पनि त्यसलाई त्यहाँ इम्प्याक्ट परेको छ र युथहरूको त्यो ध्यान आकर्षण त्यता भएको हो। तर
पढ्न होइन कमाउन चाहिँ गइरहेका हुन् भन्न खोज्नु भएको।
त्यो मेरो कुरा त्यहाँनिर केन्द्रित पढाउने कुरामा हामीले पहिले पनि धेरैचोटि भन्ने गरेको थिएँ, म जेभियर इन्टर कलेज चलाउँछु होइन, त्यहाँनिर मैले के गरेको छु भने ए लेभल पढ्छ, ए लेभलमा ओल्ड टप गरेको छ, किन जानु पऱ्यो त्यहाँको त हाम्रो दक्ष के अरे शिक्षक शिक्षिकाहरू भइरहँदाखेरि किन जानु पऱ्यो? यस्ता सोही म मात्रै होइन, अरू सोही संस्थाले पनि यसरी नै आफ्नो के अरे तहबाट विद्यार्थी ओल्ड टपसम्म गरिरहेछ, नेपाल टप भन्ने यस्ता खालको उत्कृष्ट विद्यार्थीहरू उत्पादन गरिरहेछ भने किन हामी बाहिर जानु पर्यो? त्यहाँ त दक्ष जनशक्ति रहेछ नि त।
तर सर, निजी विद्यालयले अब यो अहिले चाहिँ पढ्नको लागि भन्दा पनि कमाउन जानेको चाहिँ सङ्ख्या बढी हो, पढ्ने सङ्ख्या कम भयो भन्ने एक किसिमको उपलब्धि त मान्न सकिएला, तर त्यसो भनेर अब कहाँ पाइयो र?
होइन
जस्तो कमाउन जाने पनि त हाम्रो शिक्षाकै कारण होला नि त, होइन?
होइन, म यसमा
हामीले विदेशमा कमाउन जाने शिक्षा दिइरहेका छौँ भन्ने पनि त छ नि त।
होइन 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 यसमा मेरो कुरा कहाँनिर छ भने अहिले पनि नीतिगत तहमा सोचिनुपर्छ। हामी नीतिगत तहको मान्छे होइन, हामी एक्जिक्युटिभ गर्ने मान्छे, हामी एफिलिएटेड लिएर चल्ने, एफिलिएसन लिएर चल्ने मान्छे, हामी विश्वविद्यालय होइन, हामी स्कुल कलेजहरू सञ्चालन गर्ने, अनुमति लिएर सञ्चालन गर्ने। हामीलाई के निर्देशित हुन्छ भन्दाखेरि यो करिकुलमको खाका अनुसार पढाउनुपर्छ भने हामी त्यो करिकुलमको आधारमा पढेर आएको छौँ। आज पनि अहिले के अरे करिकुलम डेभलपमेन्टमा, करिकुलमको थटमा चाहिँ के अरे धेरै खालका आइडियोलोजीहरू डेभलप भइरहेछ, कसरी करिकुलम जानुपर्छ भन्ने कुरामा। आज प्राविधिक शिक्षालय, जेनरल एजुकेसन होइन, व्यवहारिक शिक्षालयको त्यो 3 टका एजुकेसनको लागि चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ भनेर राज्य अहिले लागिरहेछ।
र त्यो कुरा स्वाभाविक ढङ्गले लिन सकिन्छ। अनि अपडेट हाम्रो कोर्स कति वर्षमा अपडेट हुन्छ? 10 वर्ष लाग्छ हामीलाई अपडेटमा। तर विदेशी के अरे युनिभर्सिटीहरूको इन्स्टिट्युटहरूको डेभलप कति कसरी हुन्छ, एभ्री इयर करिकुलम डेभलपमेन्टमा ध्यान दिएको हुन्छ, किनभने कस्तो जनशक्तिलाई हामीले दक्ष बनाउनुपर्छ र कसरी लानुपर्छ भन्ने कुरामा गइरहेको हुन्छ। त्यस कारण त्यो देखिरहँदाखेरि र त्यो कुरा आउँदाखेरि के देखिन्छ भन्दाखेरि बाहिरबाट जति पनि अपडेट हुने करिकुलम अपडेट हुने नेपालमा अपडेट नभएको कारणले भएको समस्याले बेरोजगारी देखिएको छ। अर्को विदेशी करिकुलमहरूमा र ग्लोबली अझै एजुकेसनमा मिट गर्नुपर्छ, ग्लोबल एजुकेसनमा मिट गर्नुपर्छ भन्ने नामबाट युनिभर्सिटीहरूले जसरी डेभलप गरेको ती यसमा स्पेसलिस्ट बन्ने कुरामा बढी ध्यान दिइरहेको छ युनिभर्सिटीहरूले, र त्यो कुराले विद्यार्थीको एट्र्याक्सन त्यहाँ गइरहेछ। धेरै पढेर होइन, वास्तवमा धेरै किताब हामीले ज्ञान हासिल गरेर होइन, एउटा विषयवस्तुमा दक्ष भए हुन्छ। र त्यो दक्षताको लागि हामी कति अपडेटेड छ, नेसनल करिकुलम कति अपडेट छ भन्दा त्यो नेसनल करिकुलम नै आजको युनिभर्सिटीको करिकुलम नै त्यहाँ क्षतिको रूपमा गएको छ। र त्यो त्यसरी धेरै मान्छेलाई विकृत ढङ्गले पढ्न पढ्यो तर सर्टिफिकेट मात्रै दिने कुरामा हामीले त्यो तहमा दियौँ, तर त्यो तहको निजी शैक्षिक संस्थाहरूको कुरा के भन्दाखेरि हामी एक्जिक्युट गर्ने मात्रै भएको कारणले हाम्रो रोल त्यहाँ हुँदैन। तर हामी त्यसलाई कसरी कन्भर्ट गरिरहेको छौँ भन्दाखेरि हामीले ती कुराहरूलाई प्रेजेन्टेसन मार्फत विद्यार्थीलाई बढी मात्रामा सर्भिस दिएर बुद्धि विद्यार्थीले के गर्नुपर्छ, तिमी किन ग्लोबली के त्यो मिट भइरहेछन् भन्ने कुरा अरू एक्स्ट्रा कुरा दिएको कारणले हामीप्रतिको एट्र्याक्सन भएको र हामीले ती टिचरहरूलाई त्यो ढङ्गले डेभलपमेन्टमा, त्यो ढङ्गले गाइडलाइनमा र युनिभर्सिटीको अरू पनि युनिभर्सिटीको कम्पिटेटिभ युनिभर्सिटीको कुरा हेरेर हामीले त्यसरी गाइड गरेको कारणले हामीले उत्पादन गरिरहेको जनशक्ति चाहिँ त्यसरी गइरहेछ। त्यसरी आफूलाई स्पेसलिस्ट ढङ्गले अर्को आफ्नो एरियामा बढी ध्यान दिने कुरामा बढी केन्द्रीकृत गरिरहेको छौँ हामीले।
यहाँले यो यति लामो समयसम्म काम गर्दाखेरि विद्यालय कलेज सञ्चालन गर्दै गर्दाखेरि अनेकौं विभिन्न समयका विद्यार्थीहरू यहाँहरूका स्कुल कलेजहरूमा पढ्न आए, उनीहरूका मनोविज्ञान, उनीहरूका चाहना, हैन, समग्र परिस्थितिको यहाँहरूलाई अनुभव छ। अघि यहाँले भन्नुभयो नि त्यो नीति निर्माण तहमा हामी छैनौँ भनेर, नीति निर्माण तहमा नभए पनि अनुभव त यहाँहरूसँग छ। त नीति निर्माणमा रहेकाहरूलाई चाहिँ यहाँहरूले झकझक्याउनु भएको छैन, यसरी चाहिँ परिमार्जन गर्न सकिन्छ भन्ने कुरा।
दुईटा तह छ क्या तपाईँले। एउटा कुरा के भने निजी स्कुलले एक समय निजी स्कुल खोल्न दिनुपर्छ भनेर एउटा एक खालको विद्वानहरूले बोलिरहे, निजी स्कुल खोल्न दिए उहाँहरूले। त्यतिखेरै के अरे कसरी लानुपर्छ, राज्य कसरी ड्राइभ हुनुपर्छ भन्ने कुरामा अध्ययन भएन कि निजी स्कुल खोल्न दिउँ भन्ने भयो। निजी स्कुल खुलेर आज 2 दशक पार गरिसक्यो र निजी स्कुलहरू सञ्चालन भइरहेको छ। आज निजी स्कुल बन्द गर्नुपर्छ भने त्यही विद्वानहरू। मेरो यहाँनिर के भने तपाईँले भनिरहेको मेरो हामी त 20 वर्ष त हामीले लगानी गरिसक्यौँ निजी शैक्षिक संस्थाहरूमा। हामीसँग एक्सपर्टिजम त्यहीँबाट क्रिएट भएको छ कि वास्तवमा कसरी विद्यार्थीहरू कहाँ पढ्न चाहन्छ, के पढ्न चाहन्छ भन्ने कुरा हामीले भनेको कुरा यहाँ कहाँ समाज कहाँ कन्फ्लिक्ट भयो भने निजी स्कुल चलाउनेहरू चाहिँ केही पनि छैन, यिनीहरू अरू केही पनि जान्दैनन्, यिनीहरूको अरू केही पनि होइन, यिनीहरू स्कुलमै चलाएका छन्, हामीले चाहिँ जे भनौँ त्यही गर्नुपर्छ, यिनीहरूले हामी चाहिँ जान्ने हो भन्छन्। तर उहाँहरूले जान्ने भनेको कुरामा चाहिँ कति मान्छे अदक्ष ढङ्गको उत्पादन भयो भन्ने कुरामा गइरहेको छैन। अब अहिले काम हामीले कसरी पनि भनिरहेको छौँ भने निजी शैक्षिक संस्थाहरूको के अरे क्वालिटी के हो, उनीहरूले के मिहिनेत गरे, के के कुरा व्यवस्थापन गरे, के के कुरा चाहिँ उनीहरूको अनुभव हो, त्यो कुरालाई नै एक्सपर्टिजमको रूपमा प्लस गर्नुपर्छ। र जसले के अरे शिक्षाको नीति तहमा ती कुराहरू पनि प्लस हुने भने नेपालको निजी के अरे शैक्षिक नीति चाहिँ नयाँ ढङ्गले जान्छ। त्यसकारण हामीले अनुभव गरेको कुरा साँच्चै भन्नुहुन्छ भने विद्यार्थीसँगको नजिकताको आधारमा हामीले विद्यार्थीले चाहना खोजेको युनिभर्सिटी अरू वर्ल्ड वाइज रूपमा ग्लोबल्ली कस्तो खालको करिकुलम गइरहेछ भन्ने सम्मको तहमा हाम्रो चाहिँ एक्सपर्टिजम छ। त्यसकारण त्यो कुराको मर्ज गर्ने भने राज्यको निजी के अरे शिक्षा नीति सही ड्राइभमा हुन्छ। त्यसकारण हाम्रो अनुभव पनि त्यहाँ सेयरिङ हुनु अबको आवश्यकता छ भन्ने चाहिँ अब नीति अबको करिकुलमभन्दा त्यो तहमा चाहिँ हामी डिबेटमा पनि इन्भल्भ भइरहेछौँ अहिले चाहिँ।
अब यो आजदेखि 4 दिनसम्म हुने एजुकेसन फेयर के छ यसमा? यसपटक चाहिँ विशेष विद्यार्थी अभिभावकहरू किन जाने त्यहाँ?
होइन, त्यहाँ चाहिँ दुई तिनवटा कुरा छ। हामी कन्टिन्यू हाम्रो एउटा चाहिँ पाँचौँ वर्ष हो, हामी प्रत्येक वर्ष त्यहाँ भएका आज नेपालमा भएका उत्कृष्ट शैक्षिक संस्थाहरू, आज तपाईँले विश्वास गर्न खोजिरहेका शैक्षिक संस्थाहरूको कुन लेभलमा छन् आज? तपाईँ अरू पनि के अरे विदेशी युनिभर्सिटीहरू पनि आएर कहिलेकाहीँ एजुकेसन फेयर गरिरहेको हुन्छ, त्यसमा र हाम्रोमा कम्पेयर गर्दा तपाईँले के के पाउनुहुन्छ भन्दा हामीमा हिजोभन्दा आज व्यवस्थित खालको र आज म्यानेजमेन्ट त्यो ढङ्गको व्यवस्थापन गर्ने सक्षम देखिने खालको त्यो खालको डिस्प्ले त्यहाँ हुन्छ। एक अर्को हामीले अर्को के भन्छ नि, हामी धेरै विद्यार्थीलाई त्यहाँ स्कलरसिप दिन्छौँ। विद्यार्थीलाई धेरै गरिब जेनदार के अरे पिछडिएको जसले केही थाहा पाएको छैन, त्यहाँ हामी लगभग त्यहाँनिर हामी 3000 विद्यार्थीले स्कलरसिप पाउने स्थिति छ, फुल स्कलरसिप पाउने स्थिति छ। त्यो कुराको एउटा चाहिँ अर्को तेस्रो कुरा के हुन्छ भने त्यहाँनिर जति पनि शैक्षिक संस्था छ उहाँहरू कुदेर विभिन्न ठाउँमा कुद्नु पर्थ्यो, त्यो नकुदिकन ती धेरै कुराहरूको गाइडलाइन्स पाइन्छ। धेरैवटा इन्स्टिट्युटले कुन डाइमेन्सनबाट आफ्नो कुरा राखिरहेछ र मेरो अब म कुन थट बनाउने भन्ने कुरालाई चाहिँ एउटा विद्यार्थीको क्यारियरसँग जोडिने कुराहरू चाहिँ भोलिको थट बनाउने कुरामा एज अ प्यारेन्ट्स, विद्यार्थी मात्रै नबोलाउन, एज अ प्यारेन्ट्स एक ठाउँमा आएर उसको के अरे 1 घन्टाको समय, 2 घन्टाको समय त्यहाँ स्पेन्ड गर्यो भने उसले धेरै कुरालाई आफ्नो बच्चा बच्चीको भविष्य कसरी निर्धारण गर्न सकिन्छ र कुन कुन शैक्षिक संस्था चाहिँ बेस्ट हुन् र के के पढाइ हुन्छ भन्ने सम्मको कुरा त्यहाँ पत्ता लगाउने हुनाले यो चाहिँ त्यो ढङ्गले कन्टिन्यू त्यो प्रोसेसको रूपमा छ।
यो भारतीय पक्षले चाहिँ यस्तै कार्यक्रम गरेर विद्यार्थीहरूलाई आकर्षित गरिसकेपछि तपाईँहरूले यो कार्यक्रम गर्दै आउनु भएको छ। अब केही समय अगाडि भारतले पनि गरेर केही विद्यार्थीहरूलाई त लगिसक्यो। यो किन यस्तो? यो अलिकति यसमा अलिकति रणनीतिक ढङ्गले जानुपर्ने आवश्यकता होइन?
होइन, त्यो कुरालाई तपाईँले भनेको कुरामा रणनीतिक ढङ्गले नेपाली इन्स्टिट्युसनहरू त्यो ढङ्गले आउनुपर्छ भन्ने तपाईँलाई अहिले भन्छौँ हामी कतिपय एक दुईवटा कलेजहरू आएर गर्ने कुरा र हामीले अहिले धेरै विद्यार्थीहरूलाई ब्लक गरिदिएका छौँ। उहाँहरू यहाँ आइपुग्नु बाध्य भएको छ, इन्डियन इन्स्टिट्युसनहरू यहाँ आउन बाध्य भएको छ कि उहाँहरू त्यति मात्रै होइन, उहाँहरूले धेरै के अरे मेहनत गर्नु परेको छ विद्यार्थीसँग इन्टरेक्सन गर्नलाई। तर हामीसँग के भने विद्यार्थी ठुलो एउटा चाहिँ के अरे धेरै विद्यार्थीहरू बाहिर जानेबाट चाहिँ अहिले ब्लक भएको छ, त्यस कारण उहाँहरूलाई यो फेयर गरेको छ। तर तपाईँले भनेको अब हामीभन्दा त धेरै समय बिताइसकेको एज ए इन्स्टिट्युसनको लेभलमा एउटा जेनेरेसन दुईवटा जेनेरेसनमा गइरहेको इन्स्टिट्युसन हो इन्डियन इन्स्टिट्युसनहरू। हामी चाहिँ के भने पहिलो जेनेरेसनको रूपमै हामी एउटा दुईवटा दशक मात्रै पार गरिरहेको छौँ, हामीले एउटा जेनेरेसन आउट गरिसकेका छौँ। त्यस कारण हामीसँग अनुभवहरू कम हुन सक्छ। उनीहरू कुनै अनुभव हासिल गर्दै ग्लोबल्ली अरू त्यहाँ मात्रै होइन, ग्लोबली अरू के अरे कन्ट्रीहरूको युनिभर्सिटीहरूले इन्स्टिट्युसनहरूले कसो गर्छ भन्ने कुराको समेत हामी यस्तो अनुभव गरेपछि हामीले यो फेयर गरेको। तर साँच्चै भन्नुहुन्छ भने हामी सबैभन्दा नम्बर 1 हो आज एजुकेसन फेयर हुँदाखेरि कसैले पनि त्यो हामीसँग कम्पिट गर्न सकेन। एज के भयो भने हामी इन्स्टिट्युसनमै यसमा इन्भल्भ भयौँ, त्यस कारण हाम्रो पार्टिसिपेट, हाम्रो इन्भल्भमेन्टले अरू के अरे आम अभिभावकलाई सहज ढङ्गले त्यहाँ इन्टरेक्सन गर्ने इन्भाइरोमेन्ट चाहिँ हामीले क्रिएट गरेका छौँ।
अझै भारतीय पक्षले गरिरहेका यस्ता कार्यक्रम त अब अवैधानिक पनि भनिएको छ, कुनै निकायबाट चाहिँ त्यसको जानकारी गराएको छैन अथवा अनुमति लिएको छैन, होइन?
अनि त्यो कुरामा त हाम्रो आपत्ति छ होइन, खेद छ। त्यो वास्तवमा राज्यले राज्य विधिसम्म ढङ्गले चलाउनु पऱ्यो, चल्न दिनु पऱ्यो। जो पाए जेले एउटा मान्छे कोही आउँदाखेरि चाहिँ हेरेर त्यसरी बस्नु हुँदैन भन्ने कुरामा हाम्रो त बारम्बार शिक्षा मन्त्रालयमा हामी भन्छौँ, जसले एफिलिएसनै दिनु हुँदैन यस्तो खालको फेयर। अर्को तपाईँलाई यहाँ जोडौँ, तपाईँले भनिहाल्नु भएको छ हामीलाई के अरे यदि सोही संस्था सुरुभन्दा एक महिना मात्रै अगाडि या अर्को कुरा भन्नुहुन्छ भने अब एसईको रिजल्ट भएपछि मात्रै हामीले विज्ञापन गर्नु पाउँछौँ। तर उनीहरूले के गर्नु पाउँछ, जति पनि विदेशी संस्थाले मतलब छैन, अगाडि नै विज्ञापन गरेर उनीहरूलाई चाहिँ विद्यार्थीहरूलाई आह्वान गरेर एडमिसन गर्न पाउँछन्। यही हो वास्तव नीतिगत तहमा लिडरसिपमा भएको के अरे के भन्छ यसलाई, एउटा चाहिँ साइकोलोजिकल रूपमा भएको करप्सन भन्ने छ यसलाई, डाइरेक्ट रूपमा यसलाई करप्सन नै मैले त्यहाँ नभनौँ, तर ती कुराले उनीहरूलाई चाहिँ प्रभावित पार्ने अनि उनीहरूलाई चाहिँ जे गर्न दिने र नेपाली इन्स्टिट्युसनलाई चाहिँ नियन्त्रित भएन भन्ने एडिसन के अरे रिजल्ट भएपछि मात्रै विज्ञापन गर्न दिने, उनीहरू आफ्नो कुरा भन्न दिने, यो कुराले चाहिँ समस्याहरू क्रिएट गरेर हामीले बारम्बार उठाइरहेको कुरा पनि छ। र यसैमा धेरै खालका चाहिँ समस्याहरू क्रिएट हुने, जब एडिसन हुन्छ त्यहाँ ठुलो माहौल चाहिँ के भने एडिसनको बेलामा चाहिँ के किन भयो भनेर क्रिएट गर्ने, अब एडिसन सिद्धियो अब कोही चुपचाप बस्ने, यतिखेर बनाउनु पर्ने नीति नबनाइदिने, यी खालका समस्याहरूले चाहिँ ती विद्यार्थीलाई प्रभावित पार्ने, अभिभावकलाई के अरे साइकोलोजी रूपमा चाहिँ टर्चर हुने र अनि उनीहरूले चाहिँ बाहिर इन्स्टिट्युसन चोइस गर्नु पऱ्यो, इन्डिया जानु पर्ने, कहाँ जानुपर्ने सोच्ने कुरा बाध्य बनाएको छ। यो कुरा चाहिँ हिँड्ने हुनुपर्छ भन्ने तपाईँले उठाएको कुरासँग यो कुरा चाहिँ जोडिन्छ।
अब गुणस्तर शिक्षा भन्दै आउनु भएको छ, यो गुणस्तर चाहिँ कसरी हुँदो रहेछ?
यसमा होइन, यसमा के दुई तिनवटा कुरा छ।
कसरी गुणस्तरीय शिक्षा दिइरहनु भएको छ?
विद्यार्थीहरूको एबिलिटी के छ भन्ने कुरालाई जज गर्ने विधि हो एउटा, यो त तपाईँ गुणस्तर भन्ने मापदण्डको धेरैवटा वेहरू छन्। तर हाम्रो वे के भन्दाखेरि हामी दक्ष टिचर दिने र उसको समय व्यवस्थापन गरिदिने र उसलाई एक्सपर्टिजम क्रिएट गर्ने, सब्जेक्टसँग सेन्ट्रलाइज गरिदिने, अनि त्यस विषयमा उसको प्रेजेन्टेसन, त्यसमा रिसर्च गर्न सिकाइदिने र त्यस कुरामा ऊ कसरी कति जान्नेछ भन्ने कुराको मापदण्डमा हामी रेगुलर उसको काउन्सिलिङ गरिदिने र एउटा विद्यार्थी, एउटा बच्चा कोरा भएर आएको हुन्छ र त्यसलाई एउटा चाहिँ एउटा खालको दक्ष खालको गाइडलाइन्समा लिएर जाने कुराले नै त्यसको गुणस्तरमा उसको चाहिँ ऊ कति मार्केटमा बिकाउ हुन्छ भोलिका दिनमा, उसको के के कुराले चाहिँ उसले लिडरसिप दिइरहेको हुन्छ, हामी सोसाइटीमा कुन कुन सेक्टरको लिडरसिप दिन सक्छ भन्ने कुराको मापन नै हाम्रो चाहिँ के अरे गुणस्तरको एउटा चाहिँ जग हो भन्ने लाग्छ। र त्यसको प्र्याक्टिस
जस्तो यही कुराकानीको क्रममा भर्खरै निस्कियो नि, समय अनुसार अथवा विद्यार्थीको मनोविज्ञान के छ, परिस्थिति के छ, विश्व परिस्थिति कसरी गइरहेको छ, त्यसमा तालमेल गर्नको लागि कस्तो पाठ्यक्रम चाहिन्छ भन्ने हामी कहाँ त्यति धेरै हेरिँदैन। अब 10 वर्ष, 8-10 वर्ष लाग्छ एउटा पाठ्यक्रम परिवर्तन हुनको लागि, होइन? भनेपछि त्यही पाठ्यक्रममा यहाँहरूले पनि विद्यार्थीहरूलाई अध्यापन गराइरहँदाखेरि अहिले भनिए जस्तो गुणस्तर चाहिँ कहाँबाट आउँछ? कि यो निजी क्षेत्र हुने बित्तिकै गुणस्तर हुने भन्ने त होइन होला।
होइन होइन त्यो होइन, निजी क्षेत्र होइन। तपाईँ यहाँ बसिरहनु भएको छ, तपाईँ जतिखेर यो के अरे तपाईँ पढिरहँदाखेरि तपाईँ यहाँ आउँछु, यो टेलिभिजनको चाहिँ यसरी कार्यक्रम सञ्चालक हुन्छु भन्ने तपाईँलाई लागेको थिएन होला। म यति एउटा पपुलर लिडर बन्छु, के अरे मिडिया सेक्टरको मान्छे बन्छु भन्ने तपाईँलाई लागेको थिएन होला।
तर तपाईँ पढाइ त्यसरी पढेकै थिएन होला। तर हामीले के गर्यौँ, नेसनल करिकुलम छ, हामी त्यो मान्नुपर्छ, किनभने मानेन भने हामीलाई कारबाहीको विषय दायरामा गइन्छ। तर हामी त्यहाँ सँगसँगै के भने विदेशीहरूले वास्तवमा कसरी लगिरहेको छ क्या, राम्रो युनिभर्सिटीहरू किन नम्बर 1 आज के अरे टप 10 Harvard university, Cambridge university यी कसरी गइरहेछ, युनिभर्सिटीको गाइडलाइन्स के हो भन्दाखेरि हामीले त्यो कुरालाई चाहिँ के अरे क्यारी अन गरेका छौँ। एउटा अब के आएको छ भने तपाईँलाई थाहा छ भने क्याम्ब्रिजको म ए लेभलै प्रोग्राम चलाउँदाखेरि मलाई त्यहाँ ठुलो अनुभव के छ भन्दाखेरि एउटा विषयमा जान्ने हो, त्योभन्दा बढी तिमी धेरै ध्यान नदेऊ। तपाईँलाई सुरुदेखि नै यो मिडियाको बारेमा जानेर तपाईँ मिडियाको मान्छे हुनुपर्छ भनेर त्यो डे वानदेखि तपाईँलाई त्यो गाइडलाइन्स गरेको आज तपाईँको धेरै कार्यक्रमको स्तरीयता कहाँ पुग्थ्यो होला भन्ने कुरा, नेपाली मिडियाहरू कहाँ पुग्थ्यो भने जस्तै त्यो विभिन्न सेक्टरको, जस्तो म म्यानेजमेन्टको स्टुडेन्ट कहाँ पुग्थ्यो होला, मैले पढ्दैखेरि कसरी पढाएको थिएँ, कुन विषय पढेर आएको, मलाई मै आफै कन्फ्युजनमा छु, यहाँ आएर मैले स्कुल किन चलाउनु पर्यो भने मेरो जागिरका लागि बाध्यता, मेरो घरभरि भात खानाको लागि समस्या हुने कुराले समेत गाइड गरेको एउटा जेनेरेसन हो हामी। तपाईँ हामी साँच्चै भन्नुहुन्छ भने तपाईँ हामी सरकारी स्कुल पढेर आएको हो। तर हामीले त्यो कुरालाई के नेसनल करिकुलमलाई प्लस अनि हामीले अरू इन्टरनेसनल लेभलमा के के दियौँ भने प्लस पोइन्ट हुन्छ, उसलाई त्यो गाइडलाइन्स हुन्छ, त्यो कुरासँग जोडिदिएको कारणले मात्रै अलिक बढी हामीसँग भएको। तर करिकुलमले चाहिँ हामीलाई धेरै सपोर्ट गरेको छैन।
यो कुरा यहाँले ठिकै गर्नुभयो। जस्तो अगाडि अब जुन विषयमा आफू जाने हो त्यो विषयको अध्ययन गर्ने त्यति ठाउँ थिएन होला, अहिले छ। मिडियामा आउन चाहनेले मिडिया पढ्न पाउँछ, अर्को क्षेत्रमा जान चाहनेले अर्को क्षेत्रमा जान चाहन्छ। तर यसमा पनि त अलिकति गहिरेर हेर्न पर्ने जरुरी छ नि। हामीले कस्तो शिक्षा दिइरहेका छौँ, न नेपाली राम्रो छ न अङ्ग्रेजी राम्रो छ। एउटा भाषागत दक्षता आवश्यकता छैन जुनसुकै क्षेत्रमा गए पनि, होइन?
तपाईँ होइन, म
अहिलेको नयाँ पुस्ताको भाषा हेर्ने हो भने यसमा अलिकति जस्तो हामी निजी क्षेत्रले यसमा अलिकति गहिरिनुपर्छ भन्ने यहाँलाई कहिले अनुभूत हुन्छ कि हुँदैन?
होइन, हामीलाई तपाईँले भन्न त एउटा कुरा त्यो अनुभूति हुन्छ, तर म अनुभूति भएर भन्दैन। मैले अहिले पनि तपाईँलाई जोडेर कहाँ जोडिरहेको छु, म करिकुलम डेभलपमेन्टमै जोडिरहेको छु। साँच्चै भन्नु चाहिँ स्कुलिङ भयो त हाम्रो, तपाईँ हाम्रो स्कुलिङ हो होइन? हाम्रो स्कुलिङमा के के हुनुपर्छ? ल्याङ्ग्वेज पर्फेक्टनेस, ल्याङ्ग्वेजको सानो तपाईँले चार क्लासमा इङ्ग्लिस पढेको होला, मैले 4 क्लासमा इङ्ग्लिस पढेको, तपाईँ किन ल्याङ्ग्वेज तलदेखि दिन सकेन? ल्याङ्ग्वेज दिएको भए आज तपाईँ अलिकति इङ्ग्लिसमा राम्रो भएको भए आज तपाईँले अरू म के गर्थेँ भनेर तपाईँलाई लाग्छ। तपाईँसँग के हो भने त will power, सबैभन्दा ठुलो विल पावरले मात्रै तपाईँसँग म आम्फाले फाल्छु, जे जे पर्छ पर्छ भनेर हिँडे जस्तो देखिन्छ हाम्रो अहिलेको जेनेरेसन चाहिँ। अबको जेनेरेसन त्यस्तो हुनु हुँदैन भन्ने कुरा कहाँ जोडिनुपर्छ? स्कुलिङ तल हुनुपर्छ, स्कुलिङमा ल्याङ्ग्वेजहरू सबै स्मार्ट हुनुपर्छ, तलै स्कुलको बिचमा गरेको त्यहाँ बढी ल्याङ्ग्वेजहरू बढी बढी खेल्न दिनुपर्छ। अनि विषयवस्तु जोड्नु कहाँ जोड्नुपर्छ भने जब उसको आधारभूत तह भनेर आएको छ अहिले, आधारभूत तहमा उसको ल्याङ्ग्वेजहरू स्मार्ट हुनुपर्छ। अब त्यहाँबाट उता माथि माध्यमिक तहमा के भने अब सब्जेक्ट वाइज रूपमा एक्सपर्टिजम जानु, यहाँ सेन्टिमेन्टल कुरा उठ्छ। तर कोही मान्छे गएर मेरो ल्याङ्ग्वेजको कुरा उठाएर त्यो एउटा चाहिँ एक्सपोर्ट हुनुपर्ने एरियामा चाहिँ गएपछि ल्याङ्ग्वेजको कुरा चाहिँ अब ठुलो कुरा हुँदैन, ल्याङ्ग्वेज त्यहाँ बढी इम्पोर्टेन्स दिनु हुँदैन, ल्याङ्ग्वेज तलै बढाइदिनुपर्छ। आधारभूत तहमै उसको ल्याङ्ग्वेज सबैभन्दा बढी इम्पोर्टेन्ट ल्याङ्ग्वेज हो। त्यसपछि सब्जेक्ट कम्बिनेसन जोड्दै जोड्दै ल्याउनुपर्छ र माथि गएपछि एक्सपोर्टहरू नयाँ ढङ्गले जानुपर्छ। यो ढङ्गले अहिले बहसै भएको छैन र बहस त्यो ढङ्गले जाने तहमा पनि देखिँदैन, किनभने त्यो तहमा बस्ने सरकारी निकायमा सरकारी तहमा बस्ने मान्छेको सोच हिजो म यस्तो थिएँ, त्यस कारण मेरो अन्य एउटा मान्छेले आज सेन्टिमेन्टल कुरा गरिदिएका आधारमा, ल्याङ्ग्वेजको मात्रै कुरा गरिदिएका आधारमा अनि एउटा मान्छे व्याकरणको किताब चाहिँ टफ बनाएर बसेर लेखेर बस्नेहरूको मात्रै अन्यलतामा एउटा एक्सपोर्ट मान्छेहरू उत्पादन गर्ने कुरा रोक्नु हुँदैन। माध्यमिक तह एक्सपोर्टिजमको एउटा गाइडलाइन्सको रूपमा जानुपर्छ कि व्यावसायिक शिक्षा हो कि उसले प्राविधिक शिक्षा हो कि जेनरल एजुकेसन हो, यी तिनवटा तहका एजुकेसनलाई त्यहाँबाट गाइड गर्दै लानुपर्छ। अनि युनिभर्सिटी तहमा गएपछि उसलाई एक्सपोर्टको रूपमा गाइड गर्दै लानुपर्छ।
अहिले अब बहस त कहाँ छ भने निजी विद्यालय अथवा कलेजहरूले धेरै पैसा असुल्छन् भन्ने किसिमको बहस छ। सायद यही कारणले पनि अब निजी क्षेत्रलाई शिक्षामा पहुँच दिने कि नदिने भन्ने बहस पनि होला। अब यहाँले भने जस्तै यदि उचित मूल्यमा गुणस्तरीय शिक्षा निजी विद्यालयहरूले कलेजहरूले साँच्चै दिइरहेका थिए भने यो बहस अहिले जुन उठिरहेको छ नि एकदमै उत्कर्ष रूपमा, यो त यसरी माथि उठ्न सक्ने थिएन होला नि।
होइन, यो होइन, म तपाईँ दुईवटा तहमा उठेको त वास्तवमा तपाईँ हामीलाई त्यही सरकारी स्कुल जिम्मा लगाइदियो हुन्छ, हामी त्यो एकदम इजिली भनिरहेको छौँ। हामीलाई त्यो भाडा तिर्नुपर्ने त्यो खालका समस्याहरूबाट मुक्त गराइदिनुहोस्। यो अहिले सरकारले जति एउटा विद्यार्थी बराबर जति 40-45 हजार 50 हजार जुन पैसा लिइरहेछ, ती लगानी गरिरहेछ, राज्यको एक एकजना विद्यार्थी काउन्ट गरेर सरकारी स्कुलमा विद्यार्थीलाई लगानी गरिरहेछ। हामी अभिभावकलाई अलिकति थोरै पार्टिसिपेट गरायौँ भने हामीलाई भाडा तिर्नु परेन भने हामी धेरै ठुलो कुरा म्यानेज गरिदिन्छौँ। एक दोस्रो कुरा, पुरानो टिचरहरू के अरे एउटा अन्नेसरी मान्छेहरूले के अरे एउटा ठुलो झुन्डहरूले चाहिँ जो दक्षता पनि हासिल नगर्नुपर्ने सरकारी टिचर भए बापत जे पनि गर्न पाउने, तपाईँ दुईवटा तहबाट सोचाइ भएको छ। यो निजी स्कुलमाथि आक्रमण भएको दुईवटा कुरा, सरकारी स्कुलको रिजल्ट शून्य छ, निजी स्कुलको रिजल्ट माथि छ।
अब यो के गर्ने भन्दा निजी स्कुल बन्द भन्ने भने त सरकारी स्कुल एक्लै कुद्न पाएपछि त के भयो? एक्लै कुद्न पाएपछि न के अरे कसैले क्वेसन गर्ने भयो, न रिजल्ट शून्यतामा कसैले बहस गर्ने भयो, काहीँ पनि बहस नहुने। अनि एउटा मान्छे कहाँ फ्री हुने भयो? टिचरहरू गाउँमा फ्री हुने भयो। हिजोको तपाईँलाई अहिले एउटा ग्रेडिङ सिस्टम आएको छ। ग्रेडिङ सिस्टम नआउनुभन्दा अगाडि स्कुल शून्य भयो एसएलसीमा एससिसीमा भन्दाखेरि गाउँभरिका मान्छेले त्यहाँका टिचरलाई रोकेर प्रिन्सिपललाई घेर्ने काम हुन्थ्यो क्या। अहिले त्यो कुराको इनिङ भयो। किनभने ग्रेडिङ सिस्टममा नपढायो भने टिचरले पढाउँदैन हेर्नु, साँच्चै भन्नु भने पढाएको छैन, नपढाएकै कारणले यो भएको। अस्थायी टिचरको आन्दोलन गरेको छ। हिजो प्रधानमन्त्रीले हामी चाहिँ बसेर भन्दाखेरि के भन्नुहुन्थ्यो भने यसो मेरो यसो लगाइदिनु पऱ्यो, एउटा पिरियड दिनु पऱ्यो भनेर एउटा सुरु गरेर अस्थायी टिचर भएर अनि समस्या क्रिएट गर्नेसम्मको तहमा आज राज्यमा शिक्षालाई त्यो ढङ्गले मिसगाइडेड गरिरहेको छ। अब निजी स्कुल प्रतिस्पर्धा गर्छ, हेर्नुहोस् तपाईँले राम्रो गर्नुभयो ठिक छ, त्यो पढाउ, पढाउन सक्नुहुन्न विद्यार्थी पढाउन सक्नुहुन्न, विद्यार्थीले तिमीलाई गो अहेड भनिदिन्छ। हाम्रो कुरा के छ भने हामीलाई देखेर आउँदैन, स्कुलमा म जागिर खान्छु भनेर आएको हुँदैन। निजीमा चाहिँ के भन्छ भने पहिले हामीलाई भेट्छ, त्यसपछि हामी पठाइदिन्छौँ विद्यार्थीसँग। त्यहाँ पढाउने उसको कुशलता छैन भने हामी गो अहेड भाइ, तिमी पढाउन सक्दैन, तिमीले पढाउन सक्दैन, तिमीलाई यो एरिया तिम्रो लागि सुइटेबल छैन, अरूले कहीँ जाऊ भने। यसरी हाम्रो सेलेक्सन यसरी हुन्छ। त्यताको सेलेक्सन के हुन्छ भने हाम्रा टिचरका स्थायी गरिदिनु पऱ्यो, जागिर टिकाइदिनु पऱ्यो। अनि त्यहाँबाट उत्पादन हुने र त्यहाँबाट दिने रिजल्ट र हामीले दिने रिजल्टमा फरक भएको कारणले अनि हामी कहाँ प्रतिस्पर्धी देखियो क्या। निजी स्कुलको चाहिँ रिजल्टले कहाँ पुर्याइदियो, हामीलाई चाहिँ थ्रेट त्यहाँ भयो, त्यो सरकारी कर्मचारीलाई थ्रेट भएको कारणले यो रोकिने कुरामा यो बहस चलाएको, जबरजस्त चलाएको। अहिले हामी त्यो कुराबाट अब अहिले चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ। बरु एउटा कुरा नियन्त्रित घुम्न फी कति लिनु नपर्ने हो, हामी कसरी व्यवस्थित, हामी नियमसँग ढङ्गले संस्था चलाउँछौँ। हामी अहिले पनि के तयारी छौँ भने हामी नमुना मोडल सरकारी स्कुललाई हामी च्यालेन्जै गरिदिन्छौँ। हामीसँग हामीलाई जित, तिमी जितेका दिन तिमी तिम्रो राज्य, तिमीले के अरे सरकारी विद्यालय जित्नुपर्छ, निजी स्कुलले जित्नुपर्छ भन्ने छैन। निजी स्कुल बन्द भएका पनि छन् नि, यी निजी निजीको बिचमा प्रतिस्पर्धा गर्ने एउटा निजी स्कुल बन्द भएको छ यहाँ। होइन, मिडिया नै हेर्नु न, मिडियाकै बिचमा निजी निजी चल्दा सरकारी त आफ्नो सुरक्षित ढङ्गले हिँडेको छ, अरू प्राइभेट के अरे मिडियाहरू कति कम्पिटिसन गरिरहेछ। सेम हामी प्रोसेसमा एउटा चाहिँ बजेट सबै कुरा चाहिँ उसको बनी बनाउ चिज छ, अर्को बनाएर क्रिएट गरेर प्रतिस्पर्धामा गइरहेछ। अनि यसलाई निजीलाई बन्द गरिदियो भने त सरकारी त ढुक्कले आफ्नो जे गरे पनि मन परी गरे पनि भयो, कुनै नियम पनि नमाने भयो, जुलुसमा हिँडे भयो, नपढाए भयो, अस्थायी टिचरले जुलुस लाए भयो, भात खाइ नखाइकन आमरण अनसन बस्यो भयो, हाम्रोले कहाँ आमरण अनसन बस्छ?
अब यो सरकारी विद्यालयहरूको अथवा सरकारको व्यवस्थापनको यही कमजोरीको फाइदा उठाउँदै अथवा अभिभावकहरू जुन हिसाबले निजी विद्यालयमा आकर्षित भएका छन् नि, त्यसको चाहिँ अलिकति फाइदा उठाउँदै यो मूल्य चाहिँ शुल्क चाहिँ अलिक चर्को चाहिँ लिएकै हुन् निजी विद्यालयले भन्ने छ नि त, त्यो कुरा सही होइन?
होइन होइन तपाईँ होइन, म तपाईँ दुईवटा कुरा तपाईँलाई म गाइड गर्छु। तपाईँ अहिले एउटा टिचर के अरे एउटा चाहिँ प्रस्तोता, तपाईँले कोठा भाडा कति तिर्नुपर्छ सोध्नु होला एकपल्ट। अनि तपाईँको रेगुलर म कुनै थट नगरिकन, कुनै नेगेटिभ थट नगरिकन पोजिटिभ थट गरेर कसरी पढाउ, त्यो दिउँसभरि पढाउने कुरामा कसरी म्यानेज गर्नुपर्छ भन्ने सम्पूर्ण जिम्मेवारी हामीले लिनुपर्छ। अनि एउटा मान्छेलाई बाँच्नका लागि काठमाडौँमा कति चाहिन्छ? अब तँलाई 30-40 हजार 50 हजारले टिक्ने स्थिति छैन टिचरहरू पनि।
छैन।
अनि यो टिकाउने के त, कहाँबाट स्रोत भन्नु? अनि त्यही हामीले जुन जुन समाजको एउटा वर्गीकृत समाज हो यो, आज कुनै कसैले भनेर त म वर्गीकृत समाजभन्दा बाहिर छ, तर प्रतिस्पर्धामा रुचाउने पनि छ। आज चाइनाकै कुरा हुनुहुन्छ, त्यहाँ निजी युनिभर्सिटीहरू छन्, प्रतिस्पर्धा गरिरहेको छ। तपाईँ मेरो कुरा भने हाम्रो विद्यार्थी कहाँ जान्थे? तपाईँले मैले पढिरहँदाखेरि बुढा इन्कन्ट्रीमा क्याम्ब्रिज युनिभर्सिटीको कोर्स ए लेभल पढाइ हुन्थ्यो। त्यो चाहिँ दक्ष जनशक्ति भएर गइसक्यो, हेर्नुहोस् बिक्री भएको छ मार्केटमा। हामी कहाँ सरकारी स्कुल पढ्यौँ, हामीलाई यस्तो यो कुरै सुनेको थिएन। हामी जब निजी स्कुल आयो, निजी कलेजहरू आयो, त्यतिखेर प्रतिस्पर्धाले के भने ए लेभल कलेजहरू पनि हुँदो रहेछ, ए लेभल पनि पढ्न पाइँदो रहेछ, विषय यस्तो पनि हुँदो रहेछ भन्ने मान्छे यसरी पढ्न आयो। र म ती पढाउने विषय, ती पढाउने टिचर को भयो भन्दाखेरि क्याम्ब्रिजको प्रोडक्सन हो यो प्रोडक्सन। त्यस कारण उनीहरूले त्यो टिचरलाई रोक्नलाई हामीले ठुलो धनराशि त्यहाँनिर खर्च गर्नुपर्छ। टिचरहरू बाहिर विदेश नजाऊ, तिमी पढाउन सक्छौ, तिमी रहन सक्छौ भन्ने यो कुराको व्यवस्थापन गर्ने को भन्दाखेरि हामी नै हो क्या निजीमा चाहिँ। सरकारले बजेट जति भाषण, अहिले बजेट भाषणमा तलब बढेर यहाँ जुलुस हुन्छ। अब हाम्रोमा के हुन्छ भने हामीले त्यही प्यारेन्ट्सहरूलाई कन्भिन्स गरेर तपाईँ टिचरहरूलाई राम्रो राम्रो टिचरलाई टिकाउनु छ, तपाईँ राम्रो हुन्छ भने तपाईँलाई बढी दिएर पनि टिकाउनु छ। हामी चाहिँ तपाईँ राम्रो कुशल म्यानेजर गर्न सक्छ, कुशल एकाडेमी मान्छे हुनुहुन्छ भने अझै हामी बढी दिन्छौँ, बढी लगानी गर्छौँ। अनि इन्डिभिजुअल ट्याकल पनि हुन्छ त्यहाँनिर। अनि त्यो पैसा कहाँबाट, स्रोत के हो? हाम्रो स्रोत भनेको अभिभावक नै हो। तर कुरा के हो भने म तपाईँले भनिरहेको कुरा कहाँ हो भन्दाखेरि हामी त्यो उसको कमजोरीको बेनिफिट होइन, हामी प्रतिस्पर्धाको बेनिफिट उठाइरहेको छौँ। हामी प्रतिस्पर्धा गर्न चाहन्छौँ। हामी प्रतिस्पर्धा कहाँ हो भने तपाईँलाई अहिले पनि जोडेँ मैले, निजी स्कुल बन्द भइरहेको छन् कतिपय निजी स्कुल। त्यो ऋणमा आज कुनै सञ्चालक आज ऋण पान गरेर ब्याङ्कको ऋण नतिर्न नसकेर बेहाल पनि छन् कतिको। के भने उसले राम्ररी म्यानेजमेन्ट गर्न नसक्दाखेरि ऊ कोल्याप्स भयो। सरकारी स्कुल खै कोल्याप्स, त्यसको जागिर खोइ गएको, त्यसको हेडमास्टर खोइ सरुवा भयो मात्रै।
सरुवा मात्रै भयो। यसको डिफ्रेन्सेस हामी ती मान्छेलाई च्यालेन्ज दिन चाहन्छौँ, तिमी दक्ष हुन्छ हुँदैनौ, हामीसँग प्रतिस्पर्धा गर्न तिम्रो टिचर, तिम्रो के अरे हेडमास्टर, तिम्रो म्यानेजमेन्ट दक्ष भनिदेऊ न, सक्दैनौ हामीलाई। तिमी दक्ष भएन भने हामीले नै खाने हो, तिमी दक्ष भएको बेला हामी कोल्याप्स हुने हो।
खैर, अब यो बहस अगाडि बढ्दै जाला, बाधे बाधे जाते भने जस्तै यहाँहरूको कुरा ठिक हो भने राज्यले एक दिन त्यसलाई आत्मसात अवश्य गर्ला, राज्यका पनि सही कुरा यहाँहरूले आत्मसात अवश्य गर्नुहोला, यो अगाडि बढ्दै जाला। अब जुन यो फेयरको जुन उद्देश्य रहेको छ नि, नेपालमै गुणस्तरीय शिक्षा छ, विदेश जानु पर्दैन भन्ने कुरा, यो कुन कुन तहमा छौँ हामी अहिले? विदेश हाम्रा विद्यार्थी अहिलेको विश्व परिवेश जुन छ अथवा विश्वले जुन किसिमको जनशक्ति मागिरहेको छ त्यसलाई मध्यनजर गर्दाखेरि हामी कुन तहमा छौँ, हामी कतिसम्मको शिक्षा दिन सक्छौँ?
यस्तो छ हाम्रो चाहिँ कुरा के, अझै मैले तपाईँलाई जोड्ने कुरा चाहिँ हामी एउटा तहमा त जान खोजिरहेको मात्रै, हामी डाइभर्ट भएको, हामी त विश्व के अरे हामी धेरै सय वर्ष पछाडिको त हाम्रो एजुकेसन सिस्टमै छ। सिस्टम भएको कारणले उनीहरूले अमेरिकामा एडप्ट गरेको, अहिले तपाईँको टेक्नोलोजीले मात्रै हामी चाहिँ कपी गर्न सकिरहेछौँ। तर कुरा के भने हाम्रो सिस्टमले त्यसलाई चाहिँ म्याचिङ गर्न सकिरहेको छैन। हामी दौडिन खोजिरहेछौँ, अर्को स्लोली आफ्नो वेल म्यानेज गरेर ऊ हिँडिरहेछ। हामी दौडिन खोज्दाखेरि हाम्रो धेरै त्रुटिहरू कहाँ कहाँ के चाहिँ बाइक साइडमा नहेरिकन हिँडिरहेको छौँ। यो स्थितिमा हामी हाम्रो एजुकेसन छ आजको दिनमा। तर कुरा के हो भने तपाईँलाई मै भनौँ, अहिले पनि तपाईँको त्यहाँ साँच्चै गएर हेर्नुहुन्छ भने आज निजी शैक्षिक संस्थाको एउटा कारणले गर्दाखेरि सरकारी स्कुलमा विश्वविद्यालयहरूमा विश्वास नगरिँदा पनि हामीले विश्वास क्रिएट गर्ने इन्भाइरोमेन्ट चाहिँ यहाँबाट गरेका छौँ। र धेरै विद्यार्थी जस्तो मैले धेरै लाखौँ विद्यार्थी इन्डिया जान्थ्यो पहिले, त्यो सबै वास्तवमा चाहिँ भन्नुहुन्छ रोकिएको छ। अहिले 11-12 पढ्न जाँदैन विद्यार्थी, तपाईँको ए लेभल पढ्न जान्थ्यो पहिले, अहिले त्यो विद्यार्थी रोकिएको छ। अहिले यहीँ नै बरु यहीँ पढ्ने, यहीँ पढेपछि अब धेरै कुरा त के हो भने हिजो 11-12 गाउँमै पढ्ने स्थिति बनिरहेको छ। अहिले काठमाडौँ पनि नआउनु पर्ने, मेजर सहरहरूमा केन्द्रीकृत साइन्स पढ्नको लागि त मेजर सहर केन्द्रित भइरहेछ। अर्को दोस्रो कुरा त्यसमा पनि त्योभन्दा बाहिर जानुपर्ने, अब इन्डिया जानुपर्ने, कहाँ जानुपर्ने स्थिति थियो, सबै कुरा अहिले चाहिँ त्यो हटाएको छ। उनीहरू किन यहाँ आइरहेछ भन्दाखेरि हामीसँग विद्यार्थी आएनन्, हामीसँग भएन भनेर आइरहेको स्थिति हो। त्यस कारण यो हिजो सहज ढङ्गले ठुलो धनराशि चाहिँ सजिलो ढङ्गले म पढाउन सक्छु, मेरो छोराछोरीको लागि लगानी गर्छु भन्ने मान्छेहरूले लगानी गरेको स्थिति। त्यस कारण त्यो कुराले अहिलेको स्तर भन्नुहुन्छ भने हामी लगभग अब 100 वर्षको ग्यापिङमा त छौँ, तर त्यो कुरालाई हामीले साँच्चै करिकुलम सहज ढङ्गले बनाइदिने, प्रत्येक वर्ष अपडेट हुने भने हामीलाई मिट गर्न समय लाग्दैन। 5-10 वर्षको बिचमा हामी साँच्चै मिट गर्न सक्छौँ, हामी दक्ष गर्न सक्छौँ। उत्पादन
अब अन्त्यमा एकदमै छोटोमा जवाब दिनु होला, हामी समय सकिन लागिसकेको छ। अब अहिले आर्थिक समृद्धि र विकास सिङ्गो मुलुकले लिएको लक्ष्य यही हो, त्यसको अर्थ शिक्षा पनि कसरी जाने भन्ने एउटा निर्दिष्ट हुन जरुरी छ। अब विगतमा जुन हिसाबले निजी क्षेत्र र सरकार पक्षबीच जुन किसिमले एक किसिमको वाद विवाद जस्तो या मनमुटाव जस्तो या कुराहरू नमिलेको सन्दर्भ छ नि, अहिले यो स्थायी सरकार आइरहँदाखेरि नीतिगत रूपमा केही स्पष्टताको सङ्केत देख्नु भएको छ? निजी क्षेत्रलाई कसरी लैजाने, होइन, सरकारी विद्यालयहरूलाई कसरी लैजाने अथवा सिङ्गो शिक्षा कसरी लैजाने भन्ने नीतिगत स्पष्टता के छ यो सरकारको, के पाउनु भएको छ?
अहिले भर्खर होइन, अहिलेमा अघि भर्खर मात्रै मैले प्रधानमन्त्रीको इन्टरभ्यू हेरेको थिएँ, शिक्षासँग शैक्षिक हब बन्नेछ नेपाल भनेर लेख्नु आएको छ।
अन्त्यमा छोटोमा।
निजी शैक्षिक संस्थाहरू प्रतिस्पर्धा गर्छन्, त्यस कारण उनीहरूलाई यो ढङ्गले जान्छ र सरकारी स्कुलले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने दुईवटा ल्याङ्ग्वेज आएको छ।
ए
यही ल्याङ्ग्वेज हो हाम्रो। अब हामी प्रतिस्पर्धा गर्न सक्छौँ र एजुकेसन हब बन्न सक्छ।
तपाईँहरूको र सरकारको कुरा मिल्यो अहिले उसो भनाइ भनाइ।
होइन, मिलो मिन्स मिलो, अब मिलो किनभने हामी प्रतिस्पर्धा गर्न छोड भएपछि त हामी नियमन गर्ने कुरा अस्वस्थ ढङ्गले त्यो चाहिँ अन्नेसरी कुराहरू फिस शुल्क लगाएर चाहिँ टर्चर दिने भन्दा पनि हामी शैक्षिक संस्थाहरूलाई म्याचिङ गरेर जस्तो पिपिपी मोडलमा, प्राइभेट पब्लिक पार्टनरसिप मोडलमा लग्यौँ भने हामीलाई सरकारी स्कुल जहाँ जहाँ चलाएको छैन स्कुल, हामी यहाँ मात्रै काठमाडौँ केन्द्रित मात्रै छैन, बाहिर पनि जहाँ चलाएको छैन त्यो ठाउँ हामी सपोर्ट गर्छौँ, हामी स्कुल चलाउँदैौँ। र स्कुलले हामीलाई यदि के अरे हामीलाई घर भाडा धेरै तिर्नु पर्दैन, हामी फी सर्लकै झार्न सक्छौँ, घटाउन सक्छौँ र अस्वस्थ ढङ्गले पनि पैसा दिँदैनौँ, हामी बेसी सिस्टमेटिक ढङ्गले जान्छौँ भन्ने कुरामै हाम्रो चाहिँ अब नीतिगत तहमा त्यो ढङ्गले जाँदैछ भन्ने लाग्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
Thank you, तपाईँले यो कार्यक्रम मार्फत बोल्ने मौका दिनुभयो, त्यसको लागि त एबिडी टेलिभिजन र तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
तपाईँ हिसानको महासचिव हुँदै गर्दा नै हाम्रा शिक्षा क्षेत्रमा जति समस्या देखिएका छन् त्यो टुङ्गोमा पुगोस्, शुभकामना।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ हिसानका महासचिव लोकबहादुर भण्डारी। आजदेखि 4 दिनसम्म हिसान एजुकेसन फेयरको आयोजना हुँदैछ। यसै विषयमा केन्द्रित रहेर शिक्षा क्षेत्र, यससँग जोडिएका शिक्षा क्षेत्र लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। कार्यक्रम व्यक्ति विषय र विशेषको आजको समय यति नै। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।